दुःख मैले करी मैले पाएको कहाँको जम्तो भागेमा नभएको भल्ले छाँटेको कहिले नि पुगेन मनले आँटेको।
हजुर नमस्ते, म ध्रुव कुँवर, ध्रुव कुँवर युट्युब च्यानलमा हजुर सम्पूर्णलाई स्वागत छ। अहिलेको बसाइमा हाम्रो क्यामेराम्यान हुनुहुन्छ किशोरजी र पछिल्लो समयमा अत्यन्त चर्चित भाइरल आमा ताम कुमारी कुँवर, उहाँको घर गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 6, साबिकको वार्ड नम्बर 4 भलाइचौर गौरादीमा आएको छु र माता भनौँ अर्थात् आमा ताम कुमारी कुँवरजीको मिठो आवाजमा केही गीतहरू सुन्ने अपेक्षा लिएर आएका छौँ। म आमालाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। हजुर आमा, दर्शन सन्चै आर्मी हुनुहुन्छ?
नमस्ते बाबु, म ठिकै छु नि, हामीलाई ठिकै होला कि?
हजुर बाँचिएको छ, हजुरहरूको आशीर्वाद कृपाले।
ल त्यसो भए म खुसी छु।
हजुर धेरै राम्रो होइन आमा बुवाहरू अर्थात्।
मलाई काँटा काँटा भेट्न आयो बाबु, म धेरै खुसी छु है।
हजुर हजुर ल धन्यवाद छ। आमाहरू खुसी देखे हामी त्यसै खुसी हुन्छौँ होइन। अनि एउटा कुरा गर्न चाहेँ, आमाले सानैदेखि यस्तै मिठो गीत गाउनुहुन्थ्यो अरे होइन। अनि अब उठेर त अब त्यस्ता डिजिटल भनौँ क्यामेराहरू मोबाइल यस्ता उस्ताको जमाना थिएनन्।
थिएनन् बाबु, थिएन, अन्धकार थियो।
हजुर हजुरले गाए पनि त्यही वन पाखामा मात्रै घाँस दाउरा गर्दा गाउनुभयो होला, पाइएन हुन्थ्यो।
वनपाखा मात्रै गाइयो, अन्त गाउन त पाइएन,
अब त्यति पढे लेखेको जमाना पनि थिएन, माथि ठाउँ ठाउँमा जाने जस्तो वातावरण पनि भएन है।
थिएन।
अहिले आएर बुढेसकालमा आएर पनि हजुरले 1-2 साल पहिले केही हाम्रो पत्रकार साथीहरूलाई इन्टरभ्यू दिएको जो अत्यधिक मात्रामा लाखौँ लाखले लगभग मिलियन भ्युज भन्नुपर्छ, मिलियन भ्युज गएको थियो। जे होस् हामीलाई पनि अत्यन्त खुसी लागेको थियो। संसारभरिका सम्पूर्ण हजुरका छोरा छोरी नातिहरू नातिनाहरू भनौँ न, त्यस्ता प्रकारका उमेरका मान्छेहरूले अझै धेरैभन्दा धेरै मन पराउनुहुन्छ। र अहिले पनि हजुरले केही एउटा टुक्का मिठो गीतहरू हामीलाई सुनाइदिनुहुन्छ भन्ने आशा लिएका छौँ। ल आमा, ल मिठो धुन हजुरले सुनाइदिनुहोस्, जे जस्तो हजुरको मनमा आएको छ है त। ल
ल हुन्छ बाबु। यो मैरीमा तुलसी फुलेको आमा तिम्रो मायामा भुलेको बिरको टुनिया आमालाई सम्झेर कति रुने। यो मैरीमा तुलसी फुलेको आमा तिम्रो मायामा भुलेको बिरको टुनिया आमालाई सम्झेर कति रुने, आमालाई सम्झेर कति रुने।
आहा, अत्यन्त मार्मिक भनेर भन्नुपर्छ हजुर। एकदम मेरो त मन मुटुमै छायो। पक्कै पनि आफ्नी आमालाई माया नगर्ने को होला यो संसारमा है। जन्म दिने आमा अर्थात् सृष्टिकै पहिलो भगवान् ईश्वर अल्लाह जे भने तापनि होइन, गुरु भने पनि सबभन्दा पहिलो चाहिँ हामी आफ्नो आमा बुवालाई पुज्नुपर्छ र बुवाको भन्दा नि आमाको अझै ठुलो भूमिका हुन्छ है। त्यस कारणले आमाले चाहिँ एकदमै भावुक बनाउनु भयो मलाई पनि। धेरै मनमा कता कता आमालाई भनौँ न, मैले मात्रै नभएर पक्कै पनि गीत सुन्ने सबैले आफ्नी आमा प्रतिको माया स्नेह देखाउनुहुन्छ भन्ने आशा जस्तो लागेको छ। अनि आमा अझै एउटा मिठो गीत जाओस्, यसले त अत्यन्त भावुक बनायो है, मलाई मात्रै नभएर अन्य दर्शकहरूलाई पनि पक्कै पनि भावुक बनाउनेछ, भावुक बनाउनेछ भन्ने मलाई लागेको छ। अझै केही हजुरले एउटा टुक्का अझै गाइदिनु पर्ने हुन्छ, यस्तै मिठो गीत हो त नि आमा, लागेको छ।
होइन, तपाईँलाई त्यस्तो सुन्न मन लाग्यो भने गाम्ला। ल म गाउँछु है।
ल हस् हजुर।
दुःख मैले करी मैले पाएको कहाँको जम्तो भागेमा नभएको भल्ले छाँटेको कहिले नि पुगेन मनले आँटेको, कहिले नि पुगेन मनले आँटेको।
अहिलेको बसाइमा अत्यन्त मार्मिक गीत हाम्रो माता आमा ताम कुमारी कुँवरजीको मुखारबिन्दुबाट सुन्ने मौका मिल्यो र यो पक्कै पनि युट्युब, फेसबुक, टिकटक अनि सम्पूर्ण सामाजिक सञ्जालहरू मार्फत विश्वभर फैलिएर बस्नुहुने हाम्रा दर्शकवृन्द भनौँ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमाझ पुग्नेछ र यो मिठो आवाजको मूल्याङ्कन हुनेछ भन्ने मैले आशा अनि अपेक्षा गरेको छु। र सबैले के कस्तो लाग्छ आमाको हौसला स्वरूप पनि सबैले चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। हस् त आमा, फेरिको बसाइमा हजुर आमा फेरि भेट्नेछौँ है त आमा। ल धन्यवाद हजुरलाई, धेरै मिठो गीत गाउनुभयो, मनमै चसक्क लाग्यो हजुरलाई।
ल हुन्छ बाबु, हुन्छ। पत्नाबाट आइपुग्यो होला बाबु, टाढीबाट मेरालाई भेट्नका लागि आउनुभयो।
टाढेबाट भनौँ हजुर, टाढेबाट हजुर हजुर, आमाको माया लाएर आइयो।
ल त धेरै धेरै मुरी मुरी आशीर्वाद छ है मेरो बाबुलाई,
हजुर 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 हजुर, धन्यवाद छ हजुरलाई, सधैँ हजुरको आशीर्वाद पाइरहेछ, यस्तै मिठा मिठा गीतहरू सुन्न पाइयोस्।
सधैँभरि सधैँभरि मिठो मिठो आशीर्वाद दिन पाऊँ।
हस् हजुर, हस् आमा, ल हस्, धन्यवाद।
ल।